नमस्कार साथीहरू, तपाईहरुलाई मेरो युट्युब च्यानलमा स्वागत छ। आज पनि म तपाईहरु समक्ष नेप्से अपडेट लिएर उपस्थित भइसकेको छु। आज मार्केट अलिकति बढेको छ। मार्केटमा धेरै उतार चढाव भयो, तैपनि अन्तिममा मार्केटले एउटा पोजिटिभ सिग्नल दिएको छ। आज 2.26% चाहिँ घटेको छ, बढेको छ मार्केट भन्नाले 0.11% हो। आजको ओपनिङ 2014.92 थियो भने हाई चाहिँ 2029.444, लो चाहिँ 1961.50 र क्लोजिङ चाहिँ 2024.90 भयो। आजको भोल्युम चाहिँ 2.48 रहेको छ। भोल्युम नर्मल हिजोको अघिल्लो दिन कारोबार बराबर नै छ। भोल्युम चाहिँ त्यति धेरै पनि होइन, ठिक एभरेजिङमै हिजोको एभरेजमा देखिन्छ भोल्युम चाहिँ। भने अब हामीले प्राइस एक्सनबाट हेर्छौँ भने आज एकदमै घटेको थियो सुरुमा र पछि फेरि एउटा बायर साबी भयो। बायर साबी भएर अलिकति मार्केट फेरि एउटा प्लस पोइन्टमा आयो, एउटा बुलिस ह्यामर बनेको छ। यसले चाहिँ मार्केट अझै अब बढ्न सक्छ, एउटा करेक्सन सकिएको हो कि भन्ने हामीले यहाँबाट हेर्न सक्छौँ। तर कन्फर्मेसनको लागि फेरि हामीले भोलिको कारोबारलाई हामीले पर्खिनुपर्ने हुन्छ। हामीले प्राइस एक्सनलाई हेर्छौँ भने यो अबको एउटा चाहिँ प्रोफिट लस बुकिङ भनेको चाहिँ स्टप लस भनेको 1961 भने यसको चाहिँ टार्गेट भनेको चाहिँ 2080 र त्यसलाई ब्रेक गर्यो भने चाहिँ त्योभन्दा माथि हामीले टार्गेट लिँदै जानुपर्ने देखिन्छ। भने अब हामीले आरएसआईबाट हेर्छौँ भने आरएसआईमा आज आरएसआई 38 एराउन्ड 39को 8 39को आसपास छ। आरएसआईले एउटा चाहिँ साइडवेज जस्तो देखाइरहेको छ, यसले चाहिँ बाई सिग्नल दिइसकेको छैन, एउटा साइडवेज लाइन एउटा देखाइरहेको छ। भने अब हामी एमएसिडीबाट हेर्छौँ भने एमएसिडीमा पनि यो हिस्टोग्राम चाहिँ रेड हिस्टोग्राम बनिरहेको छ, नेगेटिभ हिस्टोग्राम बनिरहेको छ। यसले पनि मार्केट अझै पोजिटिभ हुनलाई चाहिँ खोजिरहेको छैन भन्ने नै हामीले बुझ्छौँ र यसले पनि बाई सिग्नल दिइसकेको छैन। जब यो हिस्टोग्राम एउटा पोजिटिभ ग्रिन सिग्नल हिस्टोग्राम बन्छ र यसले जब अलिकति पोजिटिभ हिस्टोग्राम बन्न थाल्छ त्यस पछाडि हामीले यसले चाहिँ हामीलाई पोजिटिभ सिग्नल दिने गर्छ। यसबाट पनि हामीले पोजिटिभ सिग्नल पाएका छैनौँ। भने बोलिन्जर ब्यान्डबाट हेर्छौँ भने बोलिन्जर ब्यान्डमा यो लोवर ब्यान्डमा यो क्यान्डल बसेको छ। यो बोलिन्जर ब्यान्डलाई लोवर ब्यान्डलाई पनि क्रस गरेर धेरै तल आएको थियो र यसले फेरि एउटा चाहिँ करेक्सन सकाएर फेरि एउटा चाहिँ बाइङ प्रेसर आयो। यसले चाहिँ लोवर ब्यान्डमा नै यसले टच गरेको छ। जब यसले लोवर ब्यान्डबाट मिडल ब्यान्ड क्रस गर्दैन, मिडल ब्यान्डमा जान्छ, त्यसपछि हामीले मार्केट पोजिटिभ हुन्छ भन्ने हामीले बुझ्नुपर्ने हुन्छ र अझै हामीले यसलाई वेटमै। साथीहरू, अब हामी 1 hour time फ्रेमबाट नेप्सेलाई हेर्छौँ भने 1 our time फ्रेममा बोलिन्जर ब्यान्डबाट हेर्दाखेरि यो लोवर ब्यान्डभन्दा माथि छ र मिडल ब्यान्डभन्दा बिचमा छ। यो अलिकति लास्ट आवरमा आएर चाहिँ यो क्रस गरेको छ र सुरुमा यो लोवर ब्यान्डभन्दा पनि क्यान्डल तल गइसकेको थियो। यसले चाहिँ ओभरसोल्ड नै देखाइसकेको थियो र पछि बिस्तारै एउटा बाइङ प्रेसर आयो। बाइङ प्रेसर आइसकेपछि यो मिडल ब्यान्ड लोवर ब्यान्डबाट माथि गएको छ। यसले चाहिँ पोजिटिभ नै देखाइरहेको छ। भने भोल्युममा हेर्छौँ भने सुरुमा भोल्युम सेलिङ प्रेसर आयो, एकदमै घटेको थियो भने पछि एउटा बाइङ प्रेसर आयो, एउटा करेक्सन सकिएको हो कि भन्ने एउटा सङ्केत यसले दिइरहेको छ। यसले लास्ट आवरमा आएर भोल्युम पनि बढेको छ र प्राइस पनि अलिकति इम्प्रुभ भएर गएको छ। भने अब हामी आरएसआईबाट 1 our time फ्रेममा हेर्दाखेरि 1 our time फ्रेममा आरएसआई 42.59 भएको छ। यसले आरएसआईले चाहिँ बढ्ने नै पोजिटिभ नै देखाइरहेको छ, बढेको छ। यसले चाहिँ पोजिटिभ नै देखाइरहेको छ। अब मार्केट अलिकति पोजिटिभ हुन्छ कि भन्ने नै हामीले 1 our time फ्रेममा देख्न सक्छौँ। भने एमएसिडीबाट हेर्छौँ भने एमएसिडीमा पनि हिस्टोग्राम पोजिटिभ नै हिस्टोग्राम बढ्न खोजेको छ, तर ग्रिन हिस्टोग्राम बनिसकेको छैन। यसले सेल सिग्नल दिन खोजेको हो कि भन्ने हामी हेर्न सक्छौँ। यो जुन मुभिङ एभरेजको ऊ छ, यसले पनि माथि जान खोजिरहेको छ, यसले कट गरेर बाइङ सिग्नल दिन खोजिएको कि भन्ने देखिन्छ। यसले गर्दाखेरि अलि मार्केट पोजिटिभ हुन्छ कि भन्ने हामीले 1 our time frame हेर्न सक्छौँ। अब हामीले भोलि पर्सिको कारोबारबाट यो एउटा पोजिटिभ सेन्टिमेन्ट चाहिँ टिकिराख्छ कि राख्दैन, कतिसम्म जान्छ भनेर हामीले हेर्नुपर्ने हुन्छ र त्यसबाट हामी डिसिजन गर्नुपर्ने हुन्छ। साथीहरू, तपाईँहरूले मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट सेयर पनि गरिदिनु होला। फेरि पनि म तपाईँहरू समक्ष भोलि अर्को अपडेट।